नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 4 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको डेली अनलाइन इक्जाम तथा फिडब्याक पिडिएफ नोटको लागि तपाईले हामीलाई यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। र तपाईले सुदूरपश्चिम प्रदेशको लागि प्रथम पत्रको लागि छुट्टै किताब किन्न नपर्ने गरी तपाईलाई सुदूरपश्चिम प्रदेश विशेष नोट पनि हामीले उपलब्ध गराउनेछौँ। तपाईसँग नासु खरिदारको किताब छ भने त्यो भएपछि भइहाल्छ, छुट्टै किताब किनिराख्न आवश्यक छैन है त। धेरै साथीहरूले कमेन्टमा तथा मेसेजमा सोधिरहनुहुन्छ किताब किन्नुपर्छ कि नै भनेर। प्रथम पत्रको लागि चाहिँ आवश्यक पर्दैन। हाम्रो डेली अनलाइन इक्जाममा सहभागी हुनुभयो भने पिडिएफमा क्वेसन पेपर पनि आउँछ, एन्सर नोट पनि आउँछ, रिजल्ट पनि हुन्छ, तपाईँको सबै व्यवस्थित तरिकाले हुन्छ। साथै तपाईँलाई सुदूरपश्चिम प्रदेशको नयाँ बजेट योजना हैन, तपाईँको आर्थिक सर्वेक्षण यी कुराहरू पनि उपलब्ध हुन्छ। त्यसको लागि चाहिँ मेसेज गर्नुहोला। हेर्छौँ पहिलो नम्बरको क्वेसन, आइपिएल हैन, इन्डियन प्रिमियर लिग 2025 आयोजना भएको मिति कुन हो भनेको छ। समसामयिकबाट सोधिएको प्रश्न रहेछ हैन। अब 20 मार्चदेखि 1 जुन 2025 हो कि 22 जुनदेखि 3 जुलाई 2025 हो कि हैन। त्यसै गरेर अर्को अप्सनमा रहेको छ 20 मार्चदेखि 3 जुन 2025 हो कि 22 मार्चदेखि 3 जुन 2025 हो भनेर अप्सनहरू दिएको छ। र राइट एन्सर के हुन्छ तपाईले गेस गर्दै कमेन्ट गरिहाल्नु होला साथीहरू। प्र्याक्टिस गर्दै जानुभयो भने यसको चाहिँ सबै नम्बर जोडिने हुनाले हैन 100% नै जोडिन्छ सुदूरपश्चिमको। त्यो हुनाले चाहिँ तपाईले प्रथम पत्रमा चाहिँ राम्रो नम्बर ल्याउनै पर्छ, 30-32 चाहिँ बचाउनु पर्छ मिनिमम हैन। त्यो हुनाले चाहिँ कमेन्ट गर्दै प्र्याक्टिस गर्दै गर्नुहोस्। यसको राइट एन्सर हुन्छ अप्सन डी है, 22 मार्चदेखि 3 जुन 2025 मा भएको थियो, केही समय अगाडि। त्यसै गरेर सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा 5वटा गाउँपालिका रहेका छन् भने कतिवटा नगरपालिका रहेका छन् भनेको छ। अन्य जिल्लाको त तपाईँलाई जान्न आवश्यक पर्दैन, तर सुदूरपश्चिमकै चाहिँ यसो हेर्दै गर्नुपर्ने हुन्छ है त। कहिले अलि अप्ठ्यारो क्वेसन सोध्यो भने अलि यति भित्रभित्र गएर पनि सोध्छ, यो नर्मल नै हो, सोधिरहेको हुन्छ यो टाइपको क्वेसन पनि हैन। 3वटा, 4वटा, 5वटा वा 6वटा भनेर अप्सन दिएको छ र राइट एन्सर हुन्छ अप्सन बी, 4वटा चाहिँ के रहेका छन् त नगरपालिका रहेका छन्, गाउँपालिका 5वटा रहेका छन् है त। कञ्चनपुरको महेन्द्रनगर भए जस्तै अछामको के होला? अब कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर हो, यो तपाईलाई थाहा छ। अब अछामको के हो त भनेर सोधेको है। अब गोदावरी, चैनपुर, सिलगढी र मंगलसेन भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी मंगलसेन यसको राइट एन्सर भयो। विश्वका विभिन्न महादेशमा रहेका पर्वतहरूबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। पर्वतमालाहरू र महादेशहरू भनेको छ। हिमालय, आल्पस, एन्डिज, एटलास भनेर दियो र महादेशहरू दिएको छ यो साइडतिर है त। अब हिमालय यो कुन महादेशमा पर्छन् त यी पर्वतमालाहरू भनेको छ। जस्तो हिमालय पर्वतमाला अफ्रिकामा पर्छ कि दक्षिण अमेरिकामा पर्छ कि एसियामा पर्छ कि युरोपमा पर्छ भन्यो। अब हिमालय तपाईँको एसियामा पर्छ, यसको मतलब ए को 3 हुनु पर्यो। ए को 3 भएको अप्सन सी मात्रै छ हैन। त्यसै गरेर आल्पस भनेको छ यो युरोपमा पर्छ, बी को 4 हुनु पर्यो। त्यसै गरेर एन्डिज भनेको छ यो दक्षिण अमेरिकामा पर्छ, सी को 2 हुनु पर्यो। त्यसै गरेर एटलास भनेको छ यो अफ्रिकामा पर्छ, डी को 1 हुनु पर्यो। यसरी चाहिँ हाम्रो राइट एन्सर हुन्थ्यो। यहाँ हल्का चाहिँ तपाईँको एक्ज्याक्ट मिल्ने अप्सन रहेनछ हैन, यही हुन्छ है त। यो माथिको हेर्नुहोस्, म एन्सर नोटमा तपाईँलाई यसलाई चाहिँ मिल्ने गरेर राखिदिउँला है त। नेक्स्टमा हेर्छौँ 5मा, राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशमा नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन् त भनेर सोधेको छ जनसङ्ख्याबाट। अब 40.31% हो कि 53.61% हो कि 61.53% हो कि हैन, अब 51.40% हो त भनेर अप्सनहरू दिएको छ। अब 40.31% पहाडी प्रदेशमा हो र 53.61% चाहिँ तराई प्रदेशमा हो। सो अप्सन के भयो त हाम्रो बी चाहिँ राइट एन्सरको रूपमा रहेको छ है। त्यसै गरेर तपाईलाई यदि हिमाली प्रदेशको भनेर सोधेको हुन्थ्यो भनेपछि 8.06 6.08% हैन, 6.08% चाहिँ रहेको थियो, अर्थात् यी दुईटा जोडेर बचेको हिमालीमा भयो। अब नेक्स्टमा जान्छौँ। तल उल्लेखित कथनहरू कुन कथन गलत छ भनेको छ। नेपालमा जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भनेको छ, यो ठिक छ। नेपालमा 2वटा शिकार आरक्षी रहेका छन् भनेको छ। नेपालमा 2वटा शिकार आरक्षी रहेका छन्, यो बनाइ सही छ किन विचार गर्नु पर्यो। नेपालमा रामसर साइटमा सूचीकृत सिंचाई क्षेत्र 10वटा रहेका छन् भन्यो। गोदावरी वन संरक्षण क्षेत्रको स्थापना 2079 असार 2 गते भएको हो भनेको छ, यो पनि ठिक छ। यसको मतलब यो गलत रहेछ। नेपालमा एउटा मात्रै ढोरपाटन शिकार आरक्षी मात्रै रहेको छ। सो अप्सन बी करेक्ट हुने भयो। विश्वको पहिलो औद्योगिक क्रान्ति कुन देशमा भएको थियो? अमेरिका, जापान, बेलायत वा रुस भनेर हामीलाई अप्सनहरू दिएको छ हैन। विश्वको पहिलो औद्योगिक क्रान्ति अमेरिका, जापान, बेलायत वा रुस भनेको छ। यो चाहिँ बेलायतमा भएको थियो हैन। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको। विश्वमा सर्वप्रथम वाइफाईको आविष्कार कहिले भएको थियो? वाइफाई जुन तपाईँले युज गरिरहनु भएको छ त्यो वाइफाईको स्थापना कहिले भएको हो त? सन् 1997 हो कि 1980 हो कि 1900 यो 1082 भनेको छ, योमा त सम्भव छैन, 2001 हो भनेर दिएको छ। राइट एन्सर हुन्छ वाइफाईको स्थापना अथवा आविष्कार सन् 1997मा भएको, जुन अप्सन एमा रहेको छ। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको बिरुवा कुन हो? सिराइतो, पाँचौले, केराउ, जटामसी भनेर दियो। राइट एन्सर हुन्छ अप्सन ए, सिराइतोमा चाहिँ डिएनए को सर्वप्रथम परीक्षण गरिएको थियो है। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? कैलाली हैन, झापा, उदयपुर, ओखलढुङ्गा। यो चाहिँ 90% भन्दा बढी तपाईँको नदीले छुट्याएको चाहिँ हो, तर तीनतिरबाट नदीले छुट्याएको जिल्ला चाहिँ अप्सन डी ओखलढुङ्गा रहेको छ है। विक्रम सम्वत 2079 सालको मदन पुरस्कार प्राप्त गर्ने तलका मध्ये कुन कृति हो? अग्नि, ऐठान, योगमाया, महारानी भनेको छ। विक्रम सम्वत 2079 सालको मदन पुरस्कार कुन कृतिले प्राप्त गर्यो त? ऐठानले प्राप्त गर्यो, अप्सन बी है त। नेपाल र तिब्बत बीच सन् 1979मा भएको सन्धि तलका मध्ये कुन हो? नेपाल र तिब्बत बीच सन् 1979मा भएको सन्धि बेत्रावती सन्धि हो कि थापाथली सन्धि हो कि केरुङको सन्धि हो कि सुगौली सन्धि हो? सुगौली त नेपाल र इन्डिया अर्थात् त्यति बेलाको इस्ट इन्डिज कम्पनी बीच भएको थियो, यो भएन। र नेपाल र तिब्बत बीच चाहिँ सन् 1979मा केरुङको सन्धि भएको थियो, जुन अप्सन सीमा देखिन्छ है त। नेपालको संविधान बमोजिम नागरिकका कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? संविधानको रक्षा गर्नु एउटा रहेको छ है। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु रहेको छ कि राष्ट्रपति निष्ठान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमता र भौगोलिक अखण्डताको रक्षा गर्नु, र अर्को रहेको छ तपाईँको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको छ। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु हो होइन। नेपालको वर्तमान संविधानको भाग 3 धारा 48 अन्तर्गत यो व्यवस्था गरेको छ। यो चाहिँ हो भनेपछि हाम्रो यो राइट एन्सर हुन सक्दैन, यो करेक्ट नै छ। त्यसपछि तपाईँको राष्ट्रपति निष्ठान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमता र भौगोलिक अखण्डता रक्षा गर्नु यो पनि छ। राज्यले चाहेको भए अनिवार्य सेवा गर्नु, संविधान र कानुनको पालना गर्नु भन्ने छ होइन। यसको मतलब यो चाहिँ रक्षा गर्नु भन्ने मिलेन, अप्सन ए चाहिँ गलत भयो है त। नेपालको संविधान बमोजिम निःशुल्क शिक्षा कुन तहसम्म प्रदान गर्ने व्यवस्था रहेको छ? आधारभूत, उच्च माध्यमिक, माध्यमिक वा यस्तो व्यवस्था नगरिएको भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ माध्यमिक तह, अप्सन सी राइट एन्सर हुन्छ। नेपालमा सबैभन्दा पहिला कमलरी प्रथाको अन्त्य भएको जिल्ला कुन हो भनेको छ? बाँके, कैलाली, दाङ वा बर्दिया भनेर दियो। राइट एन्सर हुन्छ अप्सन डी होइन, अप्सन सी दाङ है त। विश्व खाद्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? रोम, न्युयोर्क, दिल्ली, टोकियो भनेर भन्यो र राइट एन्सर हुन्छ अप्सन ए रोम है त। नेपालसँग दौत्य सम्बन्ध कायम गरेको 182औं राष्ट्र कुन हो? नाउर, टोगा, क्यामरुन, मार्स आइसल्यान्ड भन्यो। यो चाहिँ टोगा हो, जुन अप्सन बीमा रहेको छ। ICC men's T20 world cup 2024मा फाइनलमा पुग्ने देश कुन कुन हुन्? दक्षिण अफ्रिका र भारत, भारत र अस्ट्रेलिया, अस्ट्रेलिया र इस्ट इन्डिज, इस्ट इन्डिज नै इङ्ल्यान्ड होइन, इङ्ल्यान्ड र भारत भन्यो। यसको राइट एन्सर हो दक्षिण अफ्रिका र भारत, अप्सन ए। काठमाडौँ जिल्लामा जम्मा कतिवटा नगरपालिका रहेका छन्? 10वटा, 9वटा, 11वटा वा 12वटा। यसको राइट एन्सर हो अप्सन ए 10वटा रहेका छन् होइन। नेक्स्टमा जान्छौँ। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए त? फतेजङ शाह, जङ्गबहादुर राणा, भीम शमशेर वा अमरसिंह थापा।
राइट एन्सर हुन्छ अप्सन ए फतेजङ शाह। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? काठमाडौँ, ललितपुर, चितवन, भक्तपुर भनेको छ। यसको राइट एन्सर हो अप्सन डी भक्तपुर जिल्ला रहेको छ है त। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? सिद्धि नरसिंह मल्ल, जगज्योति मल्ल, जयप्रकाश मल्ल वा रत्न मल्ल भन्यो। जयप्रकाश मल्ल अप्सन सी। तलका मध्ये भाइरसबाट लाग्ने रोग कुन होइन? हैजा, कोरोना, एचआइभी, रुगा भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू तपाईँले कमेन्ट गर्नुहोला। एउटा तपाईँलाई एसडब्ल्यू भयो, एन्सर नोटमा म लगाएर त राखिहाल्छु है त, ग्रुपमा जोइन हुनुभएको लागि। यसमा हेर्छौँ नेपालमा 2007 सालभन्दा पहिला साक्षरता दर कति थियो भनेको चाहिँ सबै सोधेका क्वेसन हुन् है साथीहरू। 1%, 2%, 3% वा 4% भन्यो। यसको राइट एन्सर हो अप्सन बी 2%। भारतलाई नछुने जिल्ला कतिवटा रहेका छन् भनेको छ। 25, 50, 13, 37। राइट एन्सर हो अप्सन बी 50वटा। नेपालमा भएका सार्क शिखर सम्मेलन कुन कुन हुन् भनेको छ। तेर्सो, 11औं र 18औं हुन्, जुन अप्सन एमा रहेको छ। मानव विकास सूचकाङ्क 2023-24 मा नेपाल कति औं स्थानमा? 23-24 को सोधेको रहेछ हैन। 23-24 मा चाहिँ तपाईँको 146औं थियो, त्यो भएर यही नै राइट एन्सर हो। र अहिले चाहिँ तपाईँको कतिमा रहेको छ त? 145औं स्थानमा रहेको छ है। अब चाहिँ यो सोध्दैन, अब सोध्यो भने 145औं वाला सोध्छ र यहाँ पनि 24-25 भन्छ है त। ओके, 2024 को पानी सम्मेलन कति हो भनेको छ। 2024 को 10औं हो। नरेन्द्र मोदी पुनः भारतका प्रधानमन्त्री कहिले बनेका हुन् भनेको छ। अहिले प्रधानमन्त्री छन् सन् 2024 जुन 7 मा। र नेक्स्टमा रहेको छ सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ। उनी चाहिँ कामी रीता शेर्पा हुन्, 31औं पटक गरेका छन् है, केटो नै हो। अब तलको चित्रमा चतुर्भुजको संख्या कति रहेको छ भनेर सोधेको छ है। अब यहाँ चतुर्भुज कतिवटा छ भन्दा तपाईँको एउटा यो भइहाल्यो, अर्को यो पनि तपाईँको यहाँ देख्न सक्नुहुन्छ, दुईवटा भए हैन। त्यसपछि तपाईँको अरू हेर्नुभयो भने चारवटा भुजा भएको बन्द आकृति चतुर्भुज हो, जुन दुईवटा हामीले पत्ता लगायौँ। त्यसपछि अरू हेर्दै जाँदा तपाईँको कति रहेको छ त? अरू चाहिँ त्यो हेरिहाल्यौँ होइन। अर्को तपाईँको यहाँ छ एउटा, त्यसपछि यहीबाट दुईटा, यो तिनटा, त्यसपछि तिनटा भयो, यो चारवटा, यो त त्रिभुज भयो होइन। चारवटा पछि यो पाँचवटा, कसरी पाँच हुनुपर्ने हो, ए यहाँबाट यहाँसम्म आउने भयो। पाँचवटा हुनको लागि तपाईँको अर्को यो पाँचवटा भयो, पाँचवटा भएन है। यसलाई फेरि एकचोटि हेरौँ त, यो त झुक्कायो, सोधेकै प्रश्न हो है। अब यसलाई हामीले दुईवटा, यी दुईटा सिङ्गल सिङ्गल त हेऱ्यौँ, त्यसपछि यो एउटा हेरौँ एउटा, त्यसपछि तपाईँको यो दुईटा हेऱ्यौँ, यो तिनटा हेऱ्यौँ, ए यो त आइहाल्यो क्या, एउटा दुईटा, त्यसपछि तपाईँको यो चाहिँ तिनटा, यसरी तिनटा भयो। त्यसपछि तपाईँको तिनटा आइसकेपछि अब यहाँ तपाईँको अर्को छ चारवटा, योसँग तपाईँको पाँचवटा, पाँचवटा त हामीले भेट्यौँ है। अब पाँचवटा पछि अरू कति हुन्छ त्यो चाहिँ हेर्नुपर्ने भयो है। यो त हेऱ्यौँ हामीले पाँचवटा पछि, अब हाम्रो पाँचवटा पछि अरू कति जान्छ त? यो छवटा हुन्छ हैन, चारवटा भुजा छ, छवटा। त्यसपछि त्यसै गरेर यो सातवटा, योबाट पनि तपाईँको आठवटा, यति भयो। 8वटा भइसकेपछि अरू छ कि नै हेरौँ है त। अर्को पक्कै हुनुपर्छ। 8वटा पछि तपाईँको 8वटा भयो, यो पनि त्रिभुज भयो। 8वटा पछि अर्को आकृति कता छ? 8वटा भइसकेपछि यहाँ 10वटा भए टोटल होइन, दुईवटा छ, 8 2 10, यहाँ 10 अप्सन छैन भनेपछि पक्कै पनि 11 हुनुपर्छ। यहाँ अर्को त्रिभुज खोज्दैछु है साथीहरूमा, भेटिन्छ। यो त हाम्रो आइसक्यो। ए यहाँ छ है एउटा, यस्तो बाटो पनि छ नि त। ओके, एउटा अर्को पनि छ, गर्दा 10 1 11वटा रहेको छ है टोटल, अप्सन डी। अलि यो झुकाउने खालकै हो होइन। नेक्स्टमा जान्छौँ। अब where are all four figure of X भनेको छ, एक्सका सबै फोर फिगर्स कहाँ छन् भन्यो। अब एउटा त यो है गोलो भनेको यो हो, यो आकृति रहेको छ यो त्रिभुज र बाँकी रहेको त्रिभुज अप्सन सीमा छ। यो त सजिलो हो। अब यहाँ फाइन्ड the missing alphabet भनेको छ। प्लेस भ्यालु अफ एन कति हुन्छ? एनको 14 हुन्छ र यो आरको कति हुन्छ त? 18 हुन्छ नि होइन। अर्थात् एबिसिडीमा एबिसिडी हेर्ने हो भने 14 नम्बरमा एन पर्छ, 18 नम्बरमा आर पर्छ। अब यी दुईटा तपाईँले गुणान गर्नुभयो भने कति हुन्छ त? 252 हुन्छ है। 5 भयो, हातमा लाग्यो 1 होइन, अनि 1 1 अनि 1 2, 252 हुन्छ यो गुणान गर्दा। त्यसै गरेर अर्को गुणान गरेर हेर्ने हो भने टी भनेको कतिमा पर्छ त? टी भनेको तपाईँको 20मा पर्छ र वाई भनेको 25मा पर्छ। अब यी दुईटा गुणान गर्ने हो भने 25 दुना 50 0, त्यही 500 बिचमा लेखेको छ। अब हामीले गर्नुपर्ने के छ त्यो चाहिँ हेरौँ है त। अब हाम्रो वाई भनेको 25 हो र पी भनेको 16 हो होइन। अब 30को 0 हातमा लाग्यो 3, 6 दुना 12, 15मा 5 20को के हुने भयो 0 हातमा लाग्यो 2, 2 1 2 2 4, 400 हुँदो रहेछ, जुन अप्सन ए छ होइन। अरू त चेक गरिराख्नु परेन, लजिक हामीले थाहा पाइसक्यौँ। र अरू पनि चेक गरेर हेर्ने हो भने जस्तो यो के भनेको 11मा, यहाँ 14मा, 4 1 4, लास्टमा 4 छ पक्कै यही हो। अनि यो 7, यो एक्स भनेको 2 र 4 24, 7 चौको 28को 8 छ, ठिक छ। त्यसरी हाम्रो राइट एन्सर भयो है त, अप्सन ए। अखबारको छापाखाना भए जस्तै कपडाको के हुन्छ भनेको छ। अखबारको छापाखाना भए जस्तै कपडा, अखबार चाहिँ छापाखानाबाट बन्छ, कपडा कारखानाबाट, जुन अप्सन बीमा देखिन्छ। 1 केजी बराबर कति पाउन्ड हुन्छ भनेको छ। अब यो त लजिक भन्दा पनि तपाईँले थाहा पाउनु पर्यो, 2.20 होइन 462, यो सोधेकै प्रश्न हो एनटिसीलाई गत वर्ष, अप्सन सी राइट एन्सर है त। गोपाल पूर्वतर्फ 2 किलोमिटर जान्छ, यहाँबाट पूर्वतर्फ 2 किलोमिटर जान्छ, मानौ यहाँबाट सुरु गर्यो होइन, पश्चिमतर्फ 3 किलोमिटर जान्छ, त्यसपछि पश्चिमतर्फ पूर्वतर्फ, त्यसपछि पश्चिमतर्फ कति 3 जान्छ भनेपछि यता आइपुग्छ, यहाँबाट सुरु गरेको छ होइन। फेरि दक्षिणतर्फ 5 किलोमिटर जान्छ, 5 किलोमिटर यहाँसम्म जान्छ मानौ, र त्यसपछि पश्चिमतर्फ 2 किलोमिटर जान्छ, यहाँबाट फेरि 2 किलोमिटर जान्छ, र अन्त्यमा उत्तरतर्फ 6 किलोमिटर, यो त 5 किलोमिटर मात्रै हो भनेपछि 6 किलोमिटर यहाँभन्दा माथि जाने भयो होइन, यो भनेपछि यता पुग्ने भयो। यहाँबाट चाहिँ यो कुन दिशामा छ भनेको छ सुरुको बिन्दुबाट उत्तर पश्चिम, अप्सन बी राइट एन्सर देखिन्छ है त। अब 37मा हेर्छौँ हामी, क्वेसन नम्बर 37मा के रहेको छ त हेरौँ है त। 37मा समूहमा नमिल्ने कुन हो भनेर भनेको छ। 3 3 1 यसरी यसरी दिएको छ। यो चाहिँ कसरी हो भन्दा 3 1 आनी 3, 4 दुना 8, 5 1 आनी 5, 2 3 6, 3 त्यहाँ 9 हुनुपर्ने हो, 8 आयो, यही डिफ्रेन्स छ हैन। 3 दुना 6, यो 2 र यो 4 गुणान गर्नुहोस् बिचको आउँछ, अर्थात् छेउछेउको गुणान गरेर बिचको आइरहेको छ हैन, त्यो भयो। नेक्स्टमा जान्छौँ, 28 र 4 जस्तै कुन मिल्छ भनेको छ। यो यसमा दुईटैमा एक एक घटाउनु छ, 28मा यसमा -1, यसमा -1 गर्नुभयो भने 28मा 1 गर्दा 27 भयो र 4मा 1 गर्दा 3 भयो, अनि यही 3 को किप चाहिँ यो भयो है। त्यस्तै अब यहाँ पनि तपाईँले यो 5मा 1 घटाउनु 4 हुन्छ, 65मा 1 घटाउनु 64 हुन्छ, यसको किप चाहिँ अप्सन डी हुन्छ है। नमिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। यो चाहिँ के हो भन्दा यो गुणान गर्ने सम, यो अहिले जस्तै गुणान गर्ने है। यो चाहिँ कति छ, 3 इन्टु 8 इन्टु 4 गर्नुहोस्। यहाँ 3 छ, 8 छ र 4 छ हैन। यो गुणान गर्दा 8 तिया 24, 24 चौको 96, 96लाई चाहिँ यसलाई डिभाइडेड 2 गर्नुभयो भने यसरी 2 गर्दा चाहिँ अब 4 चौको 16 तिया 48, त्यही लेखेको छ है। अब यसमा पनि गुणान गरेर हेर्नुभयो भने 4 इन्टु 9 इन्टु 6 बाई 2 गर्नुभयो भने तपाईँको यहाँ 3 हुने भयो हैन। 9 चौको 36 तिया 108 हुन्छ हैन। त्यसै गरेर अर्को छ हाम्रो 5 इन्टु 7 इन्टु 8 गर्नु पर्यो, बाई 2 गर्नु पर्यो हैन। इन्टु के गर्नु पर्यो, 2ले यसलाई काट्दा 4 भयो, 5 चौको 20 इन्टु 7 दुना 14, 140 हुँदो रहेछ हैन त। सबै नम्बरहरूलाई चाहिँ गुणान गर्ने अगाडिको र डिभाइडेड 2 गर्ने गरिरहेछौँ है। यसरी अप्सन ए भयो। रूपाभन्दा मिना अग्ली छ हैन, यसरी सबैभन्दा होचो कुन छ भनेको छ। अब रूपाभन्दा मिना अग्ली छ भनेपछि मिना त अग्ली छ भनेपछि मिना त सबैभन्दा होचो हुने कुरो भएन। अब दिपाभन्दा पार्वती अग्ली छ, दिपाभन्दा पार्वती, पार्वती पनि एन्सर हुन्न यहाँ दिइरहन्छ। मिनाभन्दा दिपा अग्ली छ भनेपछि दिपा अग्ली भएपछि दिपा पनि भएन। त्यसपछि कोमलभन्दा रूपा अग्ली छ भनेपछि रूपा पनि भएन, यसको मतलब कोमल सबैभन्दा सानो रहेछ। यसरी गर्दा पनि हुन्छ। अब यहाँ रूपाभन्दा मिना अग्ली छ भनेपछि रु लेख्ने, मी चाहिँ अग्ली छ भनेपछि मीलाई ठुलो गराउने, यसरी गर्दा पनि हुन्छ है त। केही छैन जसरी गरे पनि। अब नेक्स्टमा जान्छौँ, कम्प्लिट the given series भनेको छ। यो सिरिज चाहिँ हामीले पुरा गर्नुपर्ने छ। अब कसरी गयो त भन्दा योबाट यो जाँदा कतिले बढ्यो, 3ले बढ्यो हैन। यो 3 नम्बरमा पर्छ एबिसिडीमा, यो 6 नम्बरमा पर्छ एफ हैन। सम अफ सम नै place value of C is 3 and F is 6, so you can add 3 and you can make 6 हैन। लाइक that यो कतिको difference is 3 and here is difference of 6 7 8 9 10 11 5 हैन। Then here is 7। यसरी चाहिँ हाम्रो के छ त बिजोर नम्बरहरूको बढ्दै गइरहेछ। यो चाहिँ 1 अथवा 27मा पर्छ हैन, 26मा जेड सकिन्छ, त्यसपछि 27मा त ए पर्छ। यो चाहिँ कतिको डिफरेन्स छ यहाँ, यहाँबाट 7को डिफरेन्स छ। अब यहाँ चाहिँ कतिको 9को कतिको डिफरेन्स भयो, यहाँ भयो भनेपछि यहाँ तपाईँको कतिको डिफरेन्स भयो त, यहाँ 9को डिफरेन्स भयो। अब कतिको डिफरेन्स हुनु पर्यो, 11को डिफरेन्स हुनु पर्यो। 1मा 11 जोड्दा 12 हुन्छ, सो एल भयो। अब 11 पछि हाम्रो कतिको डिफरेन्स हुने भयो त भन्दा 13को हुने भयो नि त बिजिरोको, भनेपछि 12मा 13 जोड्दा 25 हुन्छ, जुन अप्सन डीमा रहेको छ। ओके, यो पनि भयो। अब 42मा हेर्छौँ, दिएको श्रेणी हामीले पुरा गर्नुपर्नेछ। श्रेणी कसरी पुरा हुन्छ त भनेर हामीलाई अप्सनहरू दिएको छ है। 882, त्यसपछि 736, फेरि घट्यो भनेपछि यो क्रमशःसँग गएको छैन। यो कस्तो भयो भन्दा तपाईँको यसको यो अनि यो, त्यस्तै गरेर यसको यो, त्यसपछि ए मैले गलत भने, यसको यो, त्यसपछि यो, त्यसपछि अर्को आउनेवाला थियो हैन, डबल सिरिज हो, यसको यो, त्यसपछि यो है त। अब कस्तो हुन्छ भन्दा एकमा +3 गरेको छ, 8मा -3 गरेको छ, 2मा +3 गरेको छ, +3 -3 +3 गरेर गराएको छ यसलाई। फेरि योबाट यो हेर्नुभयो भने पनि के गरेको छ, फेरि यहाँ 4मा 3 जोड्यो, फेरि 5मा 3 घटायो र 5मा 3 जोड्यो, यसरी गइरहेछ नि। अब यसमा के भइरहेछ हेरौँ है त। अब यसमा कि प्लस हुन्छ कि माइनस हुन्छ। अब योमा प्लस छ भने यहाँ माइनस हुन सक्छ। जस्तो 7मा 3 घटाउनुहोस् 4 हुन्छ, 3मा अब फेरि माइनस प्लस माइनस होला गर्यो, फेरि प्लस 3मा प्लस 3 जोड्दा 6 भयो र 6मा 3 घटाउँदा 3 भयो। यसरी अप्सन ए छ। यसमा चाहिँ प्लसबाट सुरु भए, दोस्रोमा चाहिँ माइनसबाट सुरु भए, यति डिफ्रेन्स है त। यदि कुनै कोड भाषामा BOAT लाई यसरी कोड गरिन्छ, टाइमलाई यसरी कोड गरिन्छ भने बिमलाई कसरी कोड गरिन्छ भनेको रहेछ। अब बीलाई 5ले कोड गरेको छ, सायद त्यही डाइरेक्ट कोडिङ नै होला, 5 हुने पऱ्यो सुरुमा। ईलाई केले कोड गरेको छ, 7, ईलाई चाहिँ तपाईँको 6ले कोड गरेको छ, त्यसपछि 6 हुनु पर्यो। एलाई तपाईँको 3ले कोड गरेको छ, 5 6 3 चाहिँ हुनु पर्यो है। 5 6 3 भएको त अप्सन सी मात्रै छ, सी राइट एन्सर भयो। फाइन्ड the odd one out भनेको छ। अब यिनीहरूलाई रिभर्समा लेख्नुभयो भनेपछि के हुन्छ त, यहाँ कुन होला डिफ्रेन्ट, ल यो पत्ता लगाउनु भयो भने तपाईँ चाहिँ राम्रै तयारीमा हुनुहुन्छ भन्छु म है। कमेन्ट गर्नुहोस् ल, इमान्दारपूर्वक तपाईँको नाम फ्याट्टै निस्कियो है त, राम्रो नम्बर ल्याउनु भयो ल। कमेन्ट गर्नुहोस् त यसको राइट एन्सर के हुन्छ साथी। ओहो ल कमेन्ट गर्नु है, यसको राइट एन्सर के हुन्छ, you can comment it. यसमा चाहिँ रिभर्स गरेर लेख्नुभयो भने स्क्वायर आउँछ। जस्तो यो 18 छ नि सुरुमा, यो 18लाई तपाईँले रिभर्स गरेर 8लाई पहिला 1लाई यताउता बनाउनु भयो भने 81 9को स्क्वायर हुन्छ। यो 46लाई 6 र 4 64 हुन्छ, 8को स्क्वायर, 25को 5को स्क्वायर। तर यो 9 1 6लाई 6 1 9 कुनैको स्क्वायर हुन्छ त हुँदैन, सो यो डिफ्रेन्ट हुन्छ। 121लाई पनि रिभर्स गरेर 1 2 1 नै हुन्छ, 11को हुन्छ। र 4 4 1लाई तपाईँले रिभर्स गर्नुभयो भने 1 4 4 जुन 12को स्क्वायर हुन्छ होइन। अरू सबै रिभर्स गर्दा स्क्वायर हुन्छ, बट तपाईँको 916 is not the square number after reversing, so right answer is option C है त। एकजना व्यक्तिले दुईवटा सामान प्रत्येकलाई 12मा बेच्दा एउटामा 20% नाफा र अर्कोमा 20% नोक्सान भयो भने पुरै कारोबारमा उसलाई के भयो भनेको छ। यस्तो दुईटा सामानलाई हैन एउटै मूल्यमा बेच्यो र जति नाफा प्रतिशत र नोक्सान प्रतिशत भयो भने डाइरेक्ट तपाईँले लस अफ 1% भन्दा हुन्छ। कसरी हुन्छ लजिक हेर्नुहुन्छ भने मानौ एकजना व्यक्तिले दुईवटा सामानमा प्रत्येकलाई 12मा बेच्यो। अब एउटालाई नाफामा 12मा बेचेको छ, एउटालाई नोक्सानमा बेचेको छ है हो नि। यस्तो हो भने अब हामीले के गर्छौँ, पहिला नाफावाला हेरौँ हैन। 20% नाफा गरेर 112मा बेचेको हो भनेपछि त 120% भनेको 12 हुन्छ, 1% भनेको 120, हामीलाई 100% अर्थात् क्रय मूल्य निकाल्नु छ। काट्यो 12ले 12लाई काट्यो भनेपछि एउटाको सिपी कति रहेछ त 10 रहेछ। अब अर्कोको निकालौँ है त। अर्को नोक्सान गरेर 12मा बेचेको छ भनेपछि 20% नोक्सान भएपछि 80% भनेको 12 हुन्छ, 1% भनेको यो 80ले भाग गर्नु पर्यो, हामीलाई 100% चाहिएको क्रय मूल्य हैन। अब यसले काटौँ, यसलाई 4 दुना 4 तिया 2 पन्जे 5 र गर्दा कति रहेछ, अर्कोको सिपी कति रहेछ त तपाईँको 15 रहेछ। टोटल किनेको कतिमा रहेछ भन्दा दुइटैलाई चाहिँ 15 10 25मा किनेको रहेछ। बेचेको कति छ, यो दुईटालाई 12 12मा बेचेको छ भनेपछि 24मा बेचेको छ। 25मा किन्यो 24मा बेच्यो, सो 1 रुपियाँ लस भयो। यही हो है, एकदम सजिलो क्वेसन हो, तर एकचोटि गरेको हुनुपर्छ। नेक्स्टमा जान्छौँ है। अब दिएको सम्बन्धसँग अत्यावश्यक सम्बन्ध छनौट गर्नु परेको छ। स्कुलको लागि नभई नहुने के हो त भन्दा विद्यार्थी नभइकन त स्कुलको के काम होइन, होइन त। टिचर पनि चाहिन्छ, तर यहाँ अप्सनमा टिचर छैन। लर्निङ भनेको छ, के के भनेको छ। सबभन्दा मिल्न त सबै मिल्छ, मोस्ट अफ देम है, सबैभन्दा बढी मिल्नु पर्यो। अब यो चाहिँ अन्तर्निहित आकृति भनेको छ, एम्बेडेड फिगर। यो आकृति कहाँ छ भनेको छ, यो आकृति कहाँ छ त भन्दा यहाँ रहेछ।
कहाँ रहेछ त भन्दा अप्सन डीमा छ जस्तो लाग्यो है, होइन त? ए यति हो, चाहिएकै यति हो, यो त हुनुपर्छ भन्ने छैन नि त, यो त हामीलाई चाहिएकै छैन, यहाँ त झुकाउनु राखेको होइन यो चाहिँ। ओके, यति नै हो जुन अप्सन डीमा रहेको छ। नेक्स्टमा जाउँ। रामलाई कुनै काम सिद्धाउन श्यामलाई भन्दा 10 दिन कम समय लाग्छ। यदि दुवैजनाले सँगै काम गर्दा सो कार्य 12 दिनमा सिद्धाउँछन् भने श्याम एक्लैलाई सो काम सिद्धाउन कति दिन लाग्छ भनेको छ। अब यसलाई विभिन्न तरिकाले गर्न सकिन्छ, म अप्सनबाट गर्छु है त। अब यहाँ 10 दिन कम लाग्छ भनेको छ र 12 भनेको छ। 12ले पनि जाने 10ले पनि जाने, यो चाहिँ हामीले लस लियौँ, कति लियौँ 60, 60वटा काम गर्नुपर्ने छ। अब अप्सनबाट हेर्दा श्याम एक्लैलाई सो कार्य सिद्धाउन यदि 30 दिन लाग्छ भने अब रामलाई त 10 दिन कम लाग्छ भनेपछि 20 लाग्छ होइन त। एउटालाई 30 लाग्दो रहेछ, एउटालाई 20 लाग्दो रहेछ, यसले चाहिँ दुईवटा गर्दो रहेछ, यसले तिनवटा गर्दो रहेछ, यिनीहरूको कार्यक्षमता 5 रहेछ होइन। भनेपछि 60वटा काम गर्नेहरूलाई 5 दिनमा 5 का दरले 12 मिल्यो होइन, 12 पनि आयो। सो अप्सन ए नै राइट एन्सर हुन्छ। अरू चेक गर्नुभयो भने मिल्दैन है त। अब 27 भएपछि अर्को 17 हुने भयो, त्यसरी त मिलेन होइन। अप्सन ए राइट एन्सर। 1 देखि 100 सम्मका सबै सङ्ख्या लेख्दा कतिपल्ट 3 लेख्नुपर्छ, 3 चाहिँ 20 पटक लेख्नुपर्छ। 1 भनेको 21 हुन्थ्यो, यो चाहिँ गन्ने नभए नत्र थाहा हुन्छ। बाँकी सबै चाहिँ अरू चाहिँ के हो त 20 चोटि लेख्नुपर्छ है। 1 चाहिँ 21 हो, किनकि एक 100मा पनि त हुन्छ नि एउटा होइन। ल सो अब पुरा पानीले भरिएको भाँडाको तौल 40 केजी छ, भाँडामा एक तिहाई मात्र पानी राख्ने भने तौल 20 केजी हुन्छ भने खाली भाँडाको तौल पत्ता लगाउनु पर्नेछ। पुरा भरिएको वाटर, पानीलाई वाटर मानौँ, भाँडोलाई पी मानौँ, पुरा पुरा भरियो भने यो 40 केजी हुन्छ। तर वाटर चाहिँ एक तिहाई मात्रै होइन, यसको 1/3 भनेको चाहिँ कति हो, W/3 नै हो, प्लस भाँडो त पुरै हो होइन, भाँडो आधा हुने कुरो भएन, भनेको चाहिँ कति केजी हुन्छ त 20 केजी हुन्छ। अब यहाँ दुईवटा समीकरण भए होइन, दुईवटा समीकरण भयो नि। अब यो चाहिँ हामीले काट्यौँ, माइनस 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 हुन्छ, यो कट्छ। अब के हुने भयो त W minus W/3 बराबर चाहिँ यो र यो घट्दा 20 हुँदो रहेछ। अब यो 3 तल लस लिएर 3W minus W बराबर 20 भयो। त्यसपछि तपाईँको यहाँ 2W बच्यो बराबर यो र यो गुणान गर्दा कति भयो 60 भयो। भनेपछि W बराबर कति हुँदो रहेछ त यो भागमा जाँदा 30 हुँदो रहेछ, 30 भयो, W को मान आयो। अब एउटा समीकरण जुनमा राखे पनि भयो, पहिलो सजिलो जस्तो छ, पहिलोमै राखौँ, प्लस P बराबर 40 छ नि, यसमा W को मान आएको छ हामीलाई 30 प्लस P बराबर 40 हुन्छ। P बराबर यो 30 उता गएर घट्यो, 40 माइनस 30 गर्दा हाम्रो कति भयो त 10 भयो। ओके, अप्सन कहाँ छ त यस्तो भन्दा अप्सन डीमा छ। ओके साथीहरू, see you again with next video.